नेपालले थाइल्याण्डसँग खेल्दै स्वदेशमै आयोजना हुने आईसीसी महिला टि20 विश्वकप ग्लोबल छनौटको यात्रा सुरु गर्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले यसै महिनाको अन्तिममा सुरु छनौटको समूह विभाजन र खेल तालिका सार्वजनिक गरेको छ। जसअनुसार नेपाल थाइल्याण्ड रहेको समूह बीमा जिम्बाब्वे, नेदरल्यान्ड्स र स्कटल्यान्ड छन्। समूह एमा बङ्गलादेश, आयरल्यान्ड, नामिबिया, पपुवा न्युगिनी र अमेरिका छन्। 10 राष्ट्रको सहभागितामा नेपालमा जनवरी 14 देखि फेब्रुअरी 1 सम्म छनौट सञ्चालन हुनेछ। प्रतियोगिताका खेल कीर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला र मूलपानीको माथिल्लो र तल्लो मैदानमा हुनेछन्। दुवै समूहका शीर्ष 3 टोली सुपर सिक्समा पुग्नेछन्। नेपालले पुस 30 गते आयरल्यान्डसँग तल्लो मूलपानी र माघ 2 गते अमेरिकासँग कीर्तिपुरमा अभ्यास खेल खेल्नेछ। त्यसपछि ग्लोबल छनौटमा नेपालले माघ 4 गते थाइल्याण्ड, माघ 8 गते नेदरल्यान्ड्स, माघ 10 गते जिम्बाब्वे तथा समूह चरणको अन्तिम खेल माघ 12 गते स्कटल्यान्डसँग खेल्नेछ। नेपालले महिला टि20 विश्वकप छनौट पहिलो पटक आयोजना गर्न लागेको हो। क्यानले छनौटका लागि दोस्रो चरणका लागि 20 सदस्य खेलाडी छनौट गरिसकेको छ। छनौटका शीर्ष 4 टोलीले अर्को वर्ष आईसीसी महिला टि20 विश्वकप खेल्नेछन्। यसैबीच नवनियुक्त मुख्य प्रशिक्षक हर्षल पाठकले नेपाली राष्ट्रिय महिला क्रिकेट टिम आईसीसी महिला टि20 विश्वकपमा छनौट हुने सम्भावना रहेको बताएका छन्। क्यानले मंगलबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनले उक्त कुरा बताएका हुन्। टोलीमा राम्रो गर्न सक्ने क्षमता छ, विश्वकपमा छनौट हुने सम्भावना राम्रो देखेको छु, उनले भने। यहाँको क्रिकेट वातावरण पनि राम्रो छ, मैले विपक्षीको रूपमा पनि हेरेको छु, टोलीमा राम्रो गर्न सक्ने क्षमता पनि छ, विश्वकपमा छनौट हुने सम्भावना राम्रो नै देखेको छु, उनले भने। हामी कस्तो योजना बनाउँछौँ त्यसलाई कार्यान्वयन पनि गर्न सक्यौँ भने अवश्य राम्रो हुनेछ। पाठकले नेपालको कन्डिसन राम्रो क्रिकेट खेल्नका लागि उत्कृष्ट रहेको समेत बताए। यहाँको कन्डिसन राम्रो प्रदर्शन गर्न सक्नेका लागि उत्कृष्ट लागेको छ। खेलका क्रममा जसले फाइदा उठाउन सक्छ उसैले जित निकाल्नेछ, उनले भने। पाठक हालका लागि 2 वर्षको सम्झौतामा रहेको जनरल म्यानेजर विनोद दासले जानकारी दिए। नेपाल क्रिकेट संघ क्यानले आसन्न आईसीसी महिला टि20 विश्वकप ग्लोबल छनौटलाई लक्षित गरेर पहिलो पटक विदेशी मुख्य प्रशिक्षक नियुक्त गरेको थियो।